हालेलुया, प्रभुलाई धन्यवाद। आज म तपाईहरुलाई के भन्न चाहन्छु भने, तपाईहरुले गवाही सुन्नुभयो हो, यो संसारमा दुःख छ, यो संसारमा पीडा छ, रोग पनि छ, तर एउटा कुरा चाहिँ तपाईहरुले हरेकले हृदयमा के राख्नुपर्छ भने, रोगमा, पीडामा, समस्यामा, गाह्रो अवस्थामा, हरेक अवस्थामा ख्रीष्ट येशू तपाईहरुको साथमा हुनुहुन्छ। आमेन, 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 आमेन। हेर्नुस् है, संसारमा बसेपछि धेरै फिक्री पनि छ, चिन्ता पनि छ, रोग पनि छ। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ साथमा रहने, तर परमेश्वरले हामी शरीरमा रहँदा बिरामी पर्दैनौँ, रोग आउँदैन भन्ने कुरा प्रतिज्ञा गर्नुभएको छैन। तर परमेश्वरले हामीलाई रोगमा, चिन्तामा, फिक्रीमा पनि हामी सँगै साथ भएर हिँड्नुहुन्छ भन्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यसैले त दाउदले भन्नुभएको छ, के भन्नुभएको छ थाहा छ तपाईँलाई? सङ्कष्टको समयमा मैले परमेश्वरलाई पुकारे अनि उहाँले मेरो प्रार्थनालाई सुन्नुभयो। आमेन, आमेन। कतिजनाले भन्नुहुन्छ आज मैले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको होस् भनेर कतिले भन्नुहुन्छ? हात उठाउनुहोस् त। आज धेरै व्यक्तिहरू तपाईँहरू यहाँ कतिजना जो बस्नु भएको छ, तपाईँहरू बिरामी हुनुहुन्छ कोही, अनि कोही चाहिँ तपाईँलाई चिन्ता छ भने निराशामा हुनुहुन्छ, तपाईँको जीवनमा आशा छैन भने पनि याद गर्नुहोस्, परमेश्वरले आज अचम्मको काम तपाईहरुको जीवनमा गर्न चाहनुहुन्छ। उहाँले तपाईलाई छुटकारा दिन चाहनुहुन्छ, उहाँले तपाईलाई चङ्गाई दिन चाहनुहुन्छ। आज परमप्रभुको आगो, त्यो आगो आएर आज धेरै रोगी बिरामीहरू सधैँको लागि निको हुनेछन्। हालेलुया। निको हुँदैन भनेको रोग पनि आज निको हुनेछ। परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। विश्वासको हृदय राखेर जसले भन्नुहुन्छ नि म आज निको हुनेछु, परमप्रभुको त्यो चङ्गाईको आगोले तपाईलाई भेट्नेछ र तपाईको जीवन उस्तै रहने छैन। हालेलुया, हालेलुया। हामी संसारमा भएको कुरा मैले अघि नै भनिसकेँ, हामी संसारमा छौँ र संसारमा धेरै कष्ट, आपद, दुःख, विपद छ र यी सबै विपदबाट परमप्रभुले हामीलाई हात समातेर सँगै सँगै भएर हिँड्नु भएको कुरा हामीले बिर्सिनुहुन्न। मैले तपाईँलाई आज परमेश्वरको वचन भन्दा पनि मैले तपाईँहरूलाई आज जिउँदो गवाहीबाट आशिष पुर्याउनेछु र यो गवाहीलाई तपाईँले याद गर्नुहोस्, यो गवाहीले तपाईँलाई पनि चङ्गाई पार्नेछ। हालेलुया, हालेलुया। किनभने परमप्रभु भला हुनुहुन्छ। तपाईँले भन्नुभएको होला कि म मात्रै दुःखबाट भएर गएको छु। होइन, दुःखबाट तपाईँ मात्र होइन, हामी सबै दुःखबाट भएर गइरहेका छौँ, तर दुःखमा पनि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हो, जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ, त्यो सङ्कष्ट आउने बेलामा हामी आत्तिएर परमेश्वरलाई हेरेनौँ भने त्यो बेलामा शैतानले हाम्रो जीवनलाई नाशमा लिएर जान्छ। परमेश्वरको वचनले भन्छ, दियाबलसलाई विरोध गर ताकि गहिरो समुद्रको त्यो खाडलमा लाने शक्तिलाई तपाईँले के गर्न सक्नुहुन्छ थाहा छ? त्यसको विरोध गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले डाँट्न सक्नुहुन्छ अनि त्यो तपाईँबाट भागेर जान्छ। 2 हप्ता अघिको कुरा हो, मेरो जीवनमा अचम्मको कुरा हुन थाल्यो। मेरो जीवनमा चाहिँ एकदमै किसिमको एउटा आक्रमण सुरु भयो। गएको बिहिबारदेखि मलाई धेरै गाह्रो अवस्थामा अन्धकारको शक्तिले मलाई लाने कोसिस गर्यो, विभिन्न किसिमका आक्रमणहरू गर्यो र मैले एकदमै ठुलो युद्ध लड्नु पर्यो। तपाईहरू सबैले एकदमै ध्यान दिएर यो कुरालाई सुन्नुहोस्। आज यो कुराले धेरै व्यक्तिहरूलाई चङ्गाई दिनेछ, धेरै व्यक्तिको जीवन बाँच्नेछ र धेरै व्यक्ति फेरि फर्किएर उस्तै हुनुहुने छैन। आज डाक्टरले निको नहुने रोगलाई परमप्रभुले आजको दिन परमेश्वरको आगो आएर त्यो निको हुनेछ। जब मैले वचन तयार गर्दै थिएँ अनि यो बिहानी परमेश्वर मसँग बोल्नुभयो र मैले त्यो बोलेको कुरालाई आफ्नो डायरीमा लेखेँ। परमेश्वरले भन्नुभयो, सिनै पर्वतमा मोशासँग देखा परे झैँ आज म त्यहाँ देखा पर्नेछु। आमेन, आमेन। याद गर्नुहोस्, आज परमेश्वरको आगो यो ठाउँमा आउनेछ र तपाईँका चिन्ताहरू, फिक्रीहरू, रोगहरू, डाक्टरले निको हुन्न भनेका रोगहरू पनि निको हुनेछ। अनि परमेश्वरले भन्नुभयो, तेरो प्रार्थनाको उत्तर मैले दिएको छु र आज तेरो घरानामा बोलिएका हरेक श्रापहरू मेटिनेछन्। परमेश्वरको निगाह मोशाको घरानामाथि थियो र त्यही निगाह तँ र तेरो घरानाले पाएको छ भनेर परमेश्वरले वचन दिनुभयो। अनि जुन चङ्गाई मैले तँलाई दिएको छु त्यही चङ्गाई तिम्रो मण्डलीमा पनि दिनेछु। त्यसपछि मण्डलीको विषयमा यो कुरा दिनुभयो, आज त्यो भूमिको श्राप पनि तोडिनेछ। जुन भूमिको श्राप छ यो ठाउँको, त्यो पनि तोडिनेछ। अब उसो त्यो भूमि त्यस्तै रहने छैन, म त्यो ठाउँलाई नाम दिनेछु। अनि जब मैले यो वचन पाएँ, मैले अचम्म लाग्यो, परमेश्वर मसँग यसरी बोल्नुभयो। आज निको पार्ने आत्मा यो ठाउँमा छ। त्यसैले जसले पनि सक्नुहुन्छ, जसले पनि विश्वासलाई बढाउनुहुन्छ, आज त्यो आगोले छोएर तपाईँलाई निको पार्नेछ। आज त्यो आगो तपाईँको बिचमा छ। याद गर्नुहोस्, परमेश्वरले कार्य गर्नुहुन्छ। शैतान धेरै चलाक छ। मैले सबैभन्दा एकदमै अप्ठ्यारो युद्ध यो हप्तामा लडेँ। मलाई धेरै गाह्रो भयो। मेरो जीवनमा यस्तो किसिमको अप्ठ्यारो परिस्थिति कहिल्यै आएको थिएन। एक्कासी हुरी जस्तै भएर, बादल जस्तै भएर त्यसले मेरो दिमागमा आक्रमण गर्यो। मेरो भर्खरै अहिले बच्चा भएको छ। तपाईँलाई थाहा छ, जब सानो बच्चा हुन्छ अनि त्यसपछि स्त्री मान्छेहरूको धेरै हर्मोनल चेन्जेसहरू हुन्छ अनि त्यहाँनिर विभिन्न किसिमका चेन्जहरू भएर परिवर्तन हुन्छ। अनि सुत्केरीको अवस्थामा हामी विशेष गरेर महिलाहरू कमजोर हुन्छौँ। अनि त्यो कमजोर बेलामा पाएर शैतानले मेरो दिमागमा आक्रमण गर्यो र एउटा यस्तो किसिमको रोग त्यसले हालिदियो कि डाक्टरले भन्नुभयो, यो रोग चाहिँ औषधि नखाएसम्म तपाईँ निको हुन सक्नुहुन्न, तपाईँले लामो 1 वर्षसम्मैको औषधि खानुपर्छ। अनि म घर फर्किएँ। मैले यस्तो किसिमको युद्ध लड्दै थिएँ कि तपाईँहरू कोहीले पनि सम्झना र इमेजिन भन्छ इङ्ग्लिसमा, सोचेर पनि सोच्न सक्नुहुन्न, त्यो त्यति गाह्रो थियो। अनि त्यसलाई चाहिँ एउटा टर्म दिएको छ, त्यो चाहिँ ओसिडी भनेर भन्छ। त्यो ओसिडी भनेको चाहिँ एउटा किसिमको एउटा अप्ठ्यारो डिसअर्डर हो, जसले चाहिँ तपाईँहरूलाई बारम्बार बारम्बार त्यही कुरा गर्न पठाउँछ र सोच्न पठाउँछ। अनि डाक्टरले त्यो भनिसकेपछि म घरमा फर्किएँ। अनि मेरो जीवनमा म युद्ध लड्दै थिएँ। याद गर्नुहोस् है दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँले भन्नुभएको छ मैले ठुलो युद्ध लडेको छु। हो, हामी हरेकले आफआफ्नो युद्ध लड्नुपर्छ। आमेन। हामी हरेकले आफ्नो आफ्नो युद्ध लड्नुपर्छ र त्यो युद्धबाट भएर जाँदा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। जब त्यो युद्ध लड्छौँ नि, त्यो बेलामा विजयको पारी परमेश्वरले आशिष राख्नु भएको छ। अनि डरको आत्मा, अन्धकारको शक्ति त्यहाँ टिकिन पाउँदैन। अनि परमेश्वरको छुटकारा र परमेश्वरको विजय त्यहाँ बग्दछ। हालेलुया। अनि जब त्यो कुरा भयो, त्यसपछि म घर फर्किएँ। मेरो हृदयमा ठुलो एउटा भारीपन भयो र त्यो सबै कुराहरूले मलाई गाह्रो हुँदै, अझै अप्ठ्यारो हुँदै, अझै अप्ठ्यारो हुँदै म राति सुत्न सकिनँ। मुस्किलले म 1 घन्टा, आधी घन्टा भन्दा बढी सुत्न सकिनँ। डाक्टरले भनेका कुराहरू, त्यो दियाबलसको शक्तिले बार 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 मेरो हृदयमा फेरि त्यही कुरा, त्यही कुरा, त्यही कुरा आउन थाल्यो। मलाई धेरै गाह्रो भयो। यस्तो अवस्थासम्म भयो कि अब म यो बच्चालाई कसरी दुध खुवाउने, कसरी यो बच्चालाई मैले हुर्काउने, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई छुनुहोस्, प्रभु मलाई विजय दिनुहोस् भनेर मैले पुकारेँ।
अनि मलाई त्यो भजन सङ्ग्रहको पुस्तक, परमेश्वरले मलाई एउटा वचन दिनुभयो। परमेश्वरले वचन मेरो हृदयमा दिनुभयो। मैले परमेश्वरलाई पुकारेँ अनि सङ्कष्टको समयमा मैले परमेश्वरलाई पुकारेँ अनि उहाँले मेरो प्रार्थना सुनेर उत्तर दिनुभयो। हालेलुया। अनि मलाई अलि सान्त्वना भयो। तर याद गर्नुहोस् है, यतिमै मेरो युद्ध अन्त भएन। धेरै पटक हाम्रो विश्वास कमजोर हुन्छ। म सुत्केरी अवस्थामा भएको बेलामा मेरो प्रार्थना, मेरो बाइबल पढाइ पहिला जस्तै गरेर हुन सकेन, किनकि म बच्चासँग व्यस्त भएँ। अनि त्यो कमजोर अवस्थामा अन्धकारको शक्तिले त्यो रोगलाई मेरो जीवनमा उत्पन्न गरायो। हो, कतिपय पटक हाम्रो शरीरमा त्यही कुरा हुन्छ, तर कमजोर अवस्थामा त्यसले त्यही कमजोरीमा आक्रमण गर्छ जुन हाम्रो कमजोरी छ। तपाईँको कमजोरी कुनै रोगमा छ भने, तपाईँको कमजोरी कुनै अङ्गमा छ भने त्यही अङ्गमा त्यसले आक्रमण गर्छ। त्यसैले तपाईँहरूको जीवनमा निरन्तर निरन्तर तपाईँहरू हतियार लिएर तपाईँले युद्ध लड्नु पर्नेछ। त्यसैले हात र हतियारलाई बलियो बनाएर राख्नुहोस्। अनि जब मलाई सान्त्वना मिल्यो, तर मैले आफूलाई पूर्ण चङ्गाई भएको महसुस गरिनँ। मलाई एकदमै गाह्रो भयो। अनि तपाईँले देख्दै हुनुहुन्छ यहाँ स्कुल बन्दैछ। अनि आदरणीय गुरुबा दिनौँ यो ठाउँमा आउनुहुन्थ्यो अनि म र नानी घरमा हुन्छौँ। अनि त्यसपछि मैले प्रार्थना गर्दै थिएँ, यो युद्ध लड्दै थिएँ, मलाई असाध्यै गाह्रो भएको थियो। अनि म बिस्तारमा बसेको बेलामा परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो। सुन्दै हुनुहुन्छ? आज जब तपाईँको जीवनमा यस्तै युद्ध लड्दै हुनुहुन्छ भने याद गर्नुहोस्, परमेश्वरले तपाईँको साथ छोड्नु भएको छैन। अनि मैले मेरो बिस्तारामा यसरी नानु यता मेरो साइडमा थियो अनि म त्यहाँ बसेको थिएँ। अनि त्यसपछि म अडेस लाएर बस्दै थिएँ, परमेश्वरसँग म एकदमै रुँदै थिएँ। मैले भने, प्रभु म अति नै थाकेँ, म चाहिँ असाध्यै मलाई गाह्रो भयो, मैले सकिनँ प्रभु, मेरो आफ्नो बल र तागतले मैले सकिनँ, म के गरौँ परमेश्वर, मेरो नानी सानो छ, मैले यो औषधि खान मिल्दैन, मैले दुध खुवाउनु पर्छ, प्रभु म के गरौँ, म कहाँ जाउँ, किनभने तपाईँ बाहेक मेरो आशा कोही पनि छैन। अनि यदि प्रभु तपाईँले मलाई छुनु भएन भने म निको हुन सक्दैन, मलाई तपाईँले बाहेक चङ्गाइदिन सक्दैन प्रभु, मलाई सहायता गर्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँले गएर गुगल गर्नुभयो भने त्यो ओसिडी भन्ने रोग एकदमै अप्ठ्यारो किसिमको एउटा डिसअर्डर हो। त्यो डिसअर्डरले एकदमै गाह्रो गराउँछ मानिसलाई। जुन कुरा भएको छैन त्यो भएको छ भन्ने जस्तो दिमागमा त्यसले हालिदिन्छ। अनि त्यो रोग सजिलो रोग छैन। अनि मैले परमेश्वरसँग भने, प्रभु यो डक्टरले जुन टर्म दिएको भए पनि मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु, म माथि दया गर्नुहोस्। अनि मैले एउटा दर्शन देखेँ। म अडेस लागेको बेलामा एउटा पोलमा एउटा कालो किसिमको, त्यो न स्याल हो, न त्यो मुसा हो, न त्यो न्याउरी मुसा हो, तिनटै कुरा मिक्स्ड भएको एउटा जनावर पुच्छर हल्लाएर पछाडिको हिस्सालाई देखाएर पुच्छर हल्लाउँदै त्यसरी हाँस्दै थियो। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि एउटा ठुलो पहिला चट्याङ खसेको मैले देखेँ। अनि त्यहाँबाट फेरि एउटा ढुकुर चाहिँ बिस्तारै तल आएको देखेँ। अनि त्यसपछि एउटा त्रिकोण आकारको एउटा चट्टान जस्तो, आगोको झिल्को जस्तो, अनि त्यो कुराले आएर त्यसलाई ठ्याङ्ग पारेर हान्यो। आमेन। अनि जब त्यसलाई हान्यो, मैले धेरै चङ्गाई भएको महसुस गरेँ, आफूलाई विजय पाएको महसुस गरेँ, तर मेरो युद्ध यसैमा अन्त्य भएन। त्यसपछि अन्धकारको शक्तिले के गर्यो थाहा छ? परमेश्वरले पुरै चङ्गाई दिइसक्नु भएको थियो, तर मलाई डर लाग्न छोडेन। मलाई डर लागिराख्ने, फेरि त्यो आउँछ कि, अब फेरि मलाई त्यही कुरा हुन्छ कि, प्रभु मलाई फेरि अब त्यही कुरा जुन चाहिँ बार बार दोहोरिन्थ्यो, त्यस्तै किसिमको कुरा हुन्छ कि भन्ने डर लागिराख्ने, डर लागिराख्ने, अनि मेरो ध्यान त्यही कुरा मात्रै गइराख्ने। अनि गुरुबा आउनुहुन्थ्यो, मैले भने मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। उहाँले भन्नुहुन्थ्यो तिमी निको भइसकेको छौ, तर मेरो हृदयमा त्यो विश्वास आउन सकेन अझै पनि। जिउँदो गवाही हो। आज हामी हरेकलाई, तपाईँलाई मात्र होइन, हामी पनि यो यात्रा भएर जाँदैछौँ। अनि परमेश्वरले त्यहाँनिर मलाई एलियाको वचन दिनुभयो। हेर्नुहोस् है, जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ नि, तपाईँ नआत्तिनुहोस्। तपाईँ मात्र होइन, हामी सबैले यो युद्ध लडेका छौँ, तर त्यो व्यक्तिले मात्र युद्ध जित्न सक्छ जसले आफ्नो युद्धलाई परमेश्वरको हातमा दिएर परमेश्वर सँगसँगै भएर अगाडि जान्छ। आमेन, हालेलुया। आज कतिले भन्नुहुन्छ म आफ्नो युद्ध जित्न चाहन्छु? यदि जित्न चाहनुहुन्छ भने गिभ अप नगर्नुहोस्। मैले एकचोटि भने, प्रभु अब म सक्दिनँ, म सक्दिनँ। अनि परमेश्वरले भन्नुभयो, तिमीले नसके पनि म कहिल्यै नछोड्ने परमेश्वर हुँ। हालेलुया। म तिमीलाई फेरि उठाउने छु, म तिमीलाई फेरि विजय दिनेछु र त्यही चङ्गाई दिनेछु। आज लाखौँ व्यक्तिले यो वचन सुन्नेछन् र उनीहरूको जीवनमा भएको त्यो रोग निको नहुने भन्नेका रोगहरू यी गवाईद्वारा निको हुनेछ। हालेलुया। मेरो जीवनमा भरोसा आउन सकेन, अझै पनि मलाई डर लाग्दै गयो। अनि परमेश्वरले एलियाको वचन देखाउनु भयो। एलियालाई थाहा छ, एलिया यति ठुलो अगमवक्ता थिए, उहाँले सबै काम गर्नुभयो, मुर्दालाई पनि उठाउने काम गर्नुभयो। उनले चाहिँ विभिन्न बालका देवताका अगमवक्ताहरूलाई त्यहाँ के गरे? नष्ट गरे। अनि जब बालको देवताहरूलाई नष्ट गरेर उनी फर्किए, त्यहाँनिर एउटा जिजबेल भन्ने रानी थिइन्, जसको चाहिँ राजाको नाम आहाब थियो। अनि त्यो जिजबेलले के भनिन्, जसरी तैँले तेरो यो सबै मेरा बाल देवताका अगमवक्तालाई खतम पारिस्, तँलाई पनि म भोलि मार्नेछु। ल हेर्नुहोस् त, अनि एलियाको हृदयमा ठुलो डर पस्यो। के पस्यो? डर। त्यो अरू केही पनि थिएन, केवल डर थियो। बुझ्दै हुनुहुन्छ? डरले यसरी काम गर्छ, डरले तपाईँको जीवनलाई खतम पार्छ। भर्खरै त्यति धेरै अगमवक्ताहरू, बाल देवताका अगमवक्ताहरूलाई मारेर आएको व्यक्ति, मुर्दालाई पनि जीवित पारेको व्यक्ति, एउटा सानो केही पनि त्यसमा शक्ति नभएको व्यक्तिको कुरा सुनेर उनी डराए र एलिया के गरे थाहा छ तपाईँहरूलाई? उनी त्यहाँबाट भागेर अर्कै ठाउँमा गए। सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्। आज विजय पाउने वचन तपाईँहरूले पाउँदै हुनुहुन्छ। तपाईँहरूको 14 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, मलाई थाहा छैन कति वर्षदेखि निको नभएको रोग आज निको हुनेछ। सिनै पर्वतमा जुन आगोको पोथ्रा परमेश्वरले मोसालाई देखाउनु भयो, त्यही पोथ्राको आगो, त्यही आगोको पोथ्रा आज यहाँ छ। परमप्रभुले तपाईँका रोगहरूलाई जलाएर भस्म पार्न चाहनुहुन्छ। विश्वासलाई बढाउँदै लानुहोस्, बढाउँदै लानुहोस्, आफ्नो विश्वासलाई यो गवाईबाट बढाउँदै लानुहोस्। अनि त्यसपछि त्यो काम हुँदै थियो। अनि त्यहाँबाट एलिया भागेर गए। एलिया कहाँ गए? लुकेर बस्न लागे। अनि त्यहाँनिर एलिया डराएका थिए। अनि के भयो? परमेश्वरले उनलाई बोलाउनु भयो र बातचित गर्न सुरु गर्नुभयो। ए एलिया! त्यसपछि एलियाले भने, अब म मर्छु, खतम हुन्छु, सबै अगमवक्ताहरूलाई अनि मारिदिन सकेका छन्, त्यहाँनिर जिजबेलले मलाई पनि मार्नेछ। तर परमेश्वरले भन्नुभयो, अझै पनि इजरायलमा अगमवक्ताहरू बाँकी छन्, उठ भन्नुभयो। अनि त्यहाँनिर डर खतम भयो। अनि परमेश्वरले मलाई बुझाउनु भयो, यो वचनबाट के बुझाउनु भयो भने, जब हाम्रो गाह्रो अवस्थामा पनि, एकदम अप्ठ्यारो अवस्थामा पनि, लत्रिएर भए पनि जब हामीले परमेश्वरसँग बातचित सुरु गर्छौँ नि, परमेश्वरले विजय दिनुहुन्छ। हालेलुया। त्यसैले बातचित गर्न नछोड्नुहोस्। जहाँनिर एलियाले परमेश्वरको आवाजलाई सुने, बातचित गर्न सुरु गरे, त्यो डरको आत्मा भागेर गयो। हालेलुया। तपाईँले आज भन्नुभएको होला, मेरो चाहिँ डाक्टरले यो दुवै कुरा खराबी भएको छ भनेको छ, मेरो ढाड खत्तम हुन्छ भनेको छ, मेरो किडनी खत्तम भएको छ भनेको छ, लिभर खत्तम भएको छ भनेको छ। बिस्तारामा पस्रिएको बेलामा पनि, तपाईँलाई मन नलागेको बेलामा पनि, गाह्रो भएको बेलामा पनि, परमेश्वरलाई केही भन्न नसके पनि पुकारा गरेर गुहार गर्न सिक्नुहोस्। हालेलुया। मैले गुहारेँ, मलाई पनि प्रार्थना गर्न मन लागेको थिएन, मलाई बाइबल पल्टाउन मन लागेको थिएन, तर मैले भने, प्रभु मेरो विश्वासमा मलाई सहायता गर्नुहोस्, मेरो कमजोरीमा मलाई अनुग्रह देखाउनुहोस्। हालेलुया। अनि मैले प्रार्थना गर्न सुरु गरेँ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई विजय दिनुहोस्, म विजयका परमेश्वरको विजयी छोराछोरी हुँ। हालेलुया। अनि मैले प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, परमेश्वरले अचम्मको काम बिस्तारै बिस्तारै मलाई निको पार्दै जानुभयो। आज म तपाईँलाई भन्न चाहन्छु, परमप्रभु भला हुनुहुन्छ। न्यायकर्ताको पुस्तकको 6 अध्यायको 12 अनि 16 अनिताले अगाडि आएर पढ्नेछन्। तपाईँको विश्वासलाई बढाउनुहोस्। परमप्रभु शक्तिशाली हुनुहुन्छ, परमप्रभु विजयी परमेश्वर हुनुहुन्छ। राति सुत्न नसक्ने ती आत्माहरू आज निको भएर जानेछ। न्यायकर्ताको पुस्तकको 6 अध्यायको 1 पद, 12 पद, 16 पद। अनि जब इजरायलीहरूले त्यहाँनिर के गरे? दुष्ट काम गरे, मिधानीहरूलाई परमेश्वरले ती इजरायलीहरूलाई सुम्पिदिनु भयो। तर परमेश्वरले छुटकारा ल्याउनको निम्ति गिदोनलाई बोलाउनु भयो। गिदोनलाई भन्नुभयो, परमप्रभुका दूतले गिदोनलाई के भने थाहा छ? त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ, त उठ र मिधानीहरूसँग गएर तैँले युद्ध लड्नु पर्नेछ र तैँले इजरायलीहरूलाई छुटकारा दिनुपर्नेछ। गिदोन धेरै डरपोक व्यक्ति थिए। गिदोनको पुरै डरले उनी चाहिँ मिदानीहरूसँग लुकेर कहाँ बसेका थिए थाहा छ? अर्को ठाउँमा एउटा खेतमा लुकेर बसेका थिए। तर परमेश्वरले गिदोनलाई बोलाउनु भयो र गिदोनलाई भन्नुभयो, त वीर मानिस होस्। आज म त्यही कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई डरको आत्माले, रोगको आत्माले, खराब आत्माले तपाईँलाई पुरै कब्जा गरेको छ भने पनि म तपाईँलाई भन्न चाहन्छु, वीर मानिस हुनुहुन्छ तपाईँ, साहसी हुनुहोस्, तपाईँले साहस गर्नुहोस् र परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुहुनेछ। अनि त्यसपछि गिदोन उठे र परमेश्वरको कार्य गरे। उनले केवल 300 जनासँग मात्रै सेना लगेर मिदानीहरूको ठुलो फौजसँग लडेर त्यो युद्धलाई जिते। हालेलुया। आज हामी सबैलाई परमेश्वरले युद्ध जित्ने बनाउनु भएको छ। हालेलुया। युद्ध गाह्रो छ, युद्ध अप्ठ्यारो छ, युद्ध सजिलो छैन, तर युद्ध पक्कै पनि विजय तपाईँलाई परमप्रभुले बनाउनुहुनेछ। हालेलुया। मेरो युद्ध सजिलो थिएन, मेरो युद्ध धेरै गाह्रो थियो, तर परमप्रभुले मलाई विजय दिनुभयो। उहाँको छुटकाराले मलाई अनुग्रह गर्यो। आज कति व्यक्ति हुनुहुन्छ तपाईँहरू छुटकारा पाउन चाहनुहुन्छ? कति व्यक्तिले भन्नुहुन्छ कि प्रभु म छुटकारा पाउन चाहन्छु? त्यो व्यक्तिहरूले आफ्नो हृदयलाई तयार गर्दै गर्नुहोस्, हृदयलाई तयार गर्नुहोस्। आज परमप्रभु अचम्मका परमेश्वर हुनुहुन्छ। जब परमप्रभु तपाईँको बिचमा आउनुहुन्छ नि, जब परमेश्वरको आत्मा आउँछ नि, त्यहाँ कुनै पनि आत्माले ठाउँ पाउने छैन। परमेश्वरको विजयले तपाईँलाई ढाक्नेछ। हालेलुया। तपाईँलाई थाहा छ, जब दानियलको जीवनमा यस्तै किसिमको परीक्षा आयो, यस्तै किसिमको गाह्रो अवस्था आयो, सिंहको खोरभित्र जाँदा दानियलले परमेश्वरलाई पुकारे होलान्। परमेश्वरले उनको प्रार्थनालाई सुन्नुभयो, उनी डराएनन्। आज हाम्रो जीवनमा हो सिंह ठुलो एउटा जनावरकै रूपमा हामी त्यहाँ गुफाभित्र नपसौँला, तर डरको सिंहले हामीलाई गुफाभित्र पारेको छ र त्यो सिंहलाई परमेश्वरले त्यो सिंहबाट तपाईँलाई मर्न दिनुहुने छैन। उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। सङ्कष्टको घडीमा उहाँ तपाईँको सहारा हुनेछ। पर्वतहरूतिर जब तपाईँ आफ्नो आँखा उठाउनुहुन्छ, तपाईँको गोहार परमप्रभुबाट आउनेछ, परमप्रभुबाट आउनेछ। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। गिदोन डरपोक थिए, तर परमेश्वरले के भन्नुभयो? ए वीर मानिस हो, परमप्रभु तसँग हुनुहुन्छ। तपाईँ डराउनु भएको छ, आत्तिनु भएको छ, यो रोगले मलाई खान्छ कि भन्नुभएको छ। याद गर्नुहोस्, जसले विश्वासमा अगाडि कदम चाल्छ, विश्वासमा म साहसी भएर अगाडि बढ्छ, त्यो युद्ध जित्नलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँ लत्रिएरै भए पनि परमेश्वरसँग सहायता माग्नुहोस्। धेरै व्यक्तिहरूले के गर्नुहुन्छ थाहा छ? बिरामी परेपछि खाटमा ओछ्यानमा पर्दा परमेश्वरलाई पुकार्न सक्नुहुन्न। हो, मैले बुझ्छु त्यो बेलामा गाह्रो हुन्छ, किनकि तपाईँ कमजोर हुनुहुन्छ। तर मैले सिकाएको छु आज, लत्रिएकै अवस्थामा पनि परमप्रभुलाई पुकार्नुहोस्। मैले परमप्रभुलाई पुकारेँ अनि सङ्कष्टको समयमा परमेश्वरले मेरो पुकारा सुनेर मेरो प्रार्थनाको उत्तर दिनुभयो भनेर भजन सङ्ग्रहको पुस्तकमा त्यो वचन छ। त्यही वचन आज तपाईँको जीवनमा हो। त्यही वचन आज परमेश्वरले तपाईँको जीवनमा कार्य गर्न चाहनुहुन्छ। हालेलुया। यो रोगले धेरै व्यक्तिलाई खतम पारेको छ। मलाई पनि खतम पार्नको निम्ति शैतानले मेरो कमजोरी, यो कमजोरी हो मेरो, यो जिनबाट आएको कमजोरी हो, मेरो पिता पुर्खाबाट आएको कमजोरी हो। मलाई थाहा थिएन म भित्र यो कमजोरी थियो भनेर। त्यही कमजोरीमा, त्यही डिसअर्डरमा त्यसले मलाई, म एकदमै कमजोर भएको अवस्थामा आक्रमण गर्यो। त्यसैले तपाईँको जीवनमा कमजोर अवस्थामा आक्रमण गर्ने शैतानलाई डाँटिराख्नुहोस्, हात र हतियारलाई पहिरिराख्नुहोस्। परमेश्वरले तपाईँको साथ छोड्नुहुन्न। आज सिनै पर्वतमा पोथ्रा, आगोको पोथ्राको रूपमा देखा पर्ने परमेश्वर आज यो ठाउँमा हुनुहुन्छ। आज परमप्रभुले निको पार्न चाहनुहुन्छ। तपाईँ उठेरै आउनुहोस्। जो एकदमै रोगी हुनुहुन्छ, जो चाहिँ एकदमै बिरामी हुनुहुन्छ, डर छ मनमा, चिन्ता छ, फिक्री छ, हामी जान्दैनौँ त्यसका मेडिकल थुप्रै टर्म्सहरू छन्, तर आज परमप्रभुले, आज त्यो सिनै पर्वतमा देखा पर्ने परमेश्वरले तपाईँ र मलाई निको पार्नुहुनेछ। हालेलुया, हालेलुया। आउनुहोस् यतिखेर, तपाईँ उठेर आउनुहोस्। जो पनि हुनुहुन्छ बिरामी, तपाईँ अगाडि आउनुहोस्।